अयं निज परो वेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र हजुरलाई बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर नउठेको भए उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहानै उठेर के गर्दै हुनुहुन्छ? शरीर स्वस्थ र तन्दुरुस्त राख्न के गर्दै हुनुहुन्छ? मनलाई शान्त बनाउन के के गर्दै हुनुहुन्छ? मान्छेको जुनी दुर्लभ छ, त्यसैले शरीरलाई र मनलाई स्वस्थ बनाउने प्रयत्न गरौँ। हजुर शारीरिक अभ्यास, बिहानी यात्रा, मर्निङ वाक या योगाभ्यास या सरगम के गर्दै हुनुहुन्छ? जे गरे पनि राम्रोसँग ध्यान दिएर मनैदेखि गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ। सबै मनोकामनाहरू पूरा होउन्। जहाँ जहाँ भए पनि सुखी र खुसी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोला। आर्थिक अभावका कारण छटपटी नहोस्। लक्ष्मी माताको आशीर्वाद सधैँ रहिरहोस्। भन्छन् बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गरेर रामायण पढौँ। भनौँ म पनि पढ्छु रामायण। यदि आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले छिमेकीको कान पनि पवित्र पार्दै रामायण पढौँ। आज हामी अयोध्या काण्डको 96औं श्लोकबाट सुरु गर्छौं। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै बिन्ती सदाई जाओस्, मेरी माता सीता रिस नआओस्। यस्तै प्रकारले गरी बिन्ती गर्दै आँखा भरि आँसु बहुत गर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि वेश धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन गर्याका, स्त्रीका त साह्रै बसमा पर्याका। आज हामीले 96 श्लोकबाट 101 श्लोकसम्म वाचन गर्यौं। यहाँ राम र भरत बीच भएका संवादका प्रसंग छन्। भरत र राम बीच भएका संवादलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। भरतस्तो ब्रवीद रामं कामुको मूढधीपिता, स्त्री जातो भ्रान्त हृदय उन्मत्तो यदि वक्ष्यति, तत्सत्यमिति न ग्राह्यं भ्रान्त वाक्यं यथा सुधिः। भरतले रामजीलाई भन्छन्, पिताजी कामुक, मूर्ख बुद्धि भएका, स्त्रीको वशमा परेका, भ्रान्त चित्त र उन्मत्त भएका कारण यसो भन्नुभयो भन्दैमा हामीले त्यसलाई सत्य मानेर स्वीकार गर्न हुँदैन दाजु, किनकि भ्रान्त व्यक्तिको बाणीलाई विद्वानहरूले सत्यको रूपमा कहिले पनि स्वीकार गर्दैनन्। भरतले यसो भनेपछि श्रीरामले भन्नुभयो, न स्त्री जित पिता ब्रूयान् न कामी नैव मूढधिः, पूर्वं प्रतिश्रुतं तस्य सत्यवादी ददौ भयात्। रामले भन्नुभयो, पिताजी न त स्त्री वशीभूत हुनुहुन्थ्यो, न कामुक हुनुहुन्थ्यो, न त मूर्ख नै। उहाँले मूर्खतावश तिमीलाई राज्य र मलाई वनवास दिनुभएको होइन। पिताजीले त पहिला प्रतिज्ञा गर्नुभएको थियो, सत्यवादी भएका कारण आफ्नो प्रतिज्ञा भङ्ग हुने डरले यस्तो वर दिनुभएको हो। कथम वाक्यमहं कुर्याम असत्यम राघवो हि सन् इत्युदीरित मार्कण्ड्य रामस्य भरतो ब्रवीत। अर्थात् म पनि त्यही रघुकुलमा उत्पन्न भएको हुँ, कसरी आफ्नो वचनलाई असत्य सिद्ध गरौँ भाइ? श्रीरामले यस्तो भनेको सुनेर भरतले भन्न लागे, तथैव चिर वसनो वने वत्स्यामि सुव्रत, चतुर्दश समास्तोम तु राज्यम कुरु यथा सुखम। भरतले भने, हे सुव्रत, म पिताले नै बताए जसरी 14 वर्षसम्म चीर वस्त्र धारण गरी वनमा बस्नेछु। हजुर चाहिँ सुखपूर्वक राज्य गर्नुहोस्। भरतको यस्तो कुरा सुनेर श्रीरामले भन्नुभयो, पित्रा दत्तम तवै नै तद् राज्यम मध्यम वनम ददौ, व्यतययम यद्यः कुर्याम असत्यम पूर्ववत स्थितम। अर्थात् रामले भन्नुभयो, यो राज्य पिताजीले तिमीलाई नै दिनुभएको हो र मलाई वनवास नै दिनुभएको हो। पिताजीको आज्ञाको उल्टो गरे भने असत्य जस्ताको तस्तै रहन्छ। भरतले जिद्दी गरिरहन्छन्। भरतले भन्छन्, उसो भए म पनि यही वनमा बसी लक्ष्मणले जस्तै सेवा गर्नेछु, नत्र अन्न जल छाडेर यो शरीर त्याग गर्नेछु। यस्तो कुरा गर्दा गर्दै भरत कुश बिछ्याएर त्यहीँ थचक्क बसे। भरतको यस्तो हठ देखेर राम अत्यन्त चकित हुनुभयो। भरत रामबीचका यस्ता संवादहरू भएका छन्। अब हामी चैतन्य चिन्तन धारातर्फ लागौं। आजको चैतन्य चिन्तन धारामा हामीसँग हुनुहुन्छ पण्डित शिवहरि सुवेदी शास्त्री पर्वतीय। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
सुस्वागतम। हरिओम, जय शम्भो, जय श्री राम।
सुरुमा यहाँको आवाजमा रामायणका केही श्लोक सुन्छौँ हामी।
ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं श्रीराम नाम वरानने। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुहित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। मेरो कीर्ति भनी सुनिकन तरुण यी लोक संसार भनी, मेरो कीर्ति भनी सुनिकन तरुण यी लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी, सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैका हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो विष भनी, सोध्या लक्ष्मणले र सबकै दिया विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी निर्गजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ, ज्ञान स्वरूप देहीहरूका आत्मा अदिश भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो यो त आत्मरूप त भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउतलमा ख्वामित पर्याको म छु। संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति सिकाई बक्सनु हवस् जुन पाठले यो तरी। पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी। तत्वज्ञान तही दिनु पनि भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिला गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि त फेर देह यस्तै लिई त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन्दी। त्यसका फेर पनि बन्छ देह करले यस्तै जगतमा परी यस्तै रीतसित घुम्छ त्यो भुवनमै अत्यन्त चक्रै सरी। अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय विद्या सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया ज्ञान छोडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् जति भनुन् सहाय कोही रति विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पूजा अभिमान भई विद्या हुन्छ त जो छ यही अभिमान देहादिमा को गई। विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ विद्या एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहाय अरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसी छ वाक्य यसको वाक्यार्थ जानिलिनु। यसमा तीन पद छन् यी तीन पदको तात्पर्यमा मन दिनु। तत्का अर्थ परमात्मा हुन् ती पदमा त्वम भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने 80 पद रात दिन विचार गर्नु यो। राज्य श्री सुख भोगको समयमा छाडी अयोध्या पनि जाई जंगलमा रुँदै उही पनि कान्ता वियोगी बनी। लाखौं कष्ट सहेर सागर तरी श्री जानकी ल्याउनु ल्याई फेरि जनापवाद भयले त्यागी वियोगी हुनु। यस्ता आपद राममा पनि परे प्रत्यक्ष नै देखियो दुखैको अखडा रहेछ बुझियो निसार संसार यो। तस्मात् धैर्य राखी विज्ञजनले थामी विपदमा मन आनन्दी रहनु प्रमत्त नहुनु यही भन्छ रामायण। ओम नमः पार्वती पतये हर हर महादेव शम्भो।
रामायण पढ्ने प्रेरणा यहाँलाई कहाँबाट मिल्यो?
भारतमा भएका रामानन्दी सम्प्रदायका एकजना विख्यात सन्त हुनुहुन्थ्यो, महापुरुष हुनुहुन्थ्यो, ईश्वर लीन अवस्थाको देवराहा बाबा भन्ने। उहाँसँग चाहिँ म सन् 1989 89मा प्रयागराज तीर्थराज प्रयागको महाकुम्भमा चाहिँ म त्यहाँ जाने अवसर पाएको थिएँ। म उत्तराखण्ड हरिद्वारमा पढ्ने क्रममा, अध्ययनको क्रममा चाहिँ त्यहाँ कुम्भ मेला परेको हुनाले जाने अवसर पाएको थिएँ। त्यस बेलामा एक महिना जति पूज्य श्री सन्त देवरा बाबा रामानन्द सम्प्रदायका वैष्णव महाराजजी हुनुहुन्थ्यो। उहाँको प्रेरणाबाट मलाई चाहिँ रामायणप्रति चाहिँ बढी निष्ठा भएर रामायणको अध्ययन गर्न थालेको मैले।
अनि भारतमा पनि भानुभक्तीय रामायण चल्छ?
भारतमा पनि प्रवासी नेपालीहरूले आफ्ना छात्र संघहरू, प्रवासी संघहरू निर्माण गरेर संगठन गरेर त्यहाँ विशेष गरी दार्जिलिङ, सिक्किम अनि भारतको उत्तराखण्ड अनि वाराणसी जस्ता क्षेत्रमा बसेका नेपालीहरूले प्रत्येक वर्षको असारको 29 गते पर्ने भानु जयन्तीलाई चाहिँ धुमधामको रूपमा, महोत्सवको रूपमा त्यो बेलामा चाहिँ मनाउँदथे। अहिले पनि त्यो चाहिँ यथावत नै चाहिँ प्रचलनमा रहेको छ।
अब रामायण पढिरहँदा यहाँले रामलाई कुन रूपमा हेर्नुहुन्छ?
रामलाई चाहिँ मैले त परब्रह्मको रूपमै चाहिँ हेर्ने गरेको छु, किनभने स्वयं पशुपतिनाथले, भोलेनाथले नै उमालाई, गौरीलाई चाहिँ भन्ने क्रममा, प्रश्नको उत्तर दिने क्रममा चाहिँ राम भनेका परब्रह्म नै हुन्। यस्य ईश्वर राम अस्ति स रामेश्वर भनेर चाहिँ शिवजीले पार्वतीलाई भनेको रामायणको कथामा सेतु बन्द गर्ने बेलामा चाहिँ प्रसङ्ग आउँछ। र लंका जान लागेका भगवान श्री रामले चाहिँ बालुवाको पार्थिव शिवलिङ्ग बनाएर समुद्रसँग चाहिँ बाटो मार्ग प्रशस्त गर्नलाई बाटो खोज्दाखेरि चाहिँ रामस्य ईश्वर स रामेश्वर भनेर व्याख्या गरिएको पाइन्छ। त्यसैको आधारमा पनि रामलाई चाहिँ परब्रह्मको रूपमा मैले लिएको छु। रामायणमा पनि चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकमक्षरम पुंसाम महापातक नाशनम भनेर यो चाहिँ शेषनागहरूले, शेषनागको जिह्वाले पनि वर्णन गरेर पनि चाहिँ साध्य नहुने र महापातक नाश गर्ने यस्तो चाहिँ अनन्त महिमा भएको रामको चाहिँ महिमा छ। राम परब्रह्म नै हुनुहुन्छ भनेर चाहिँ हाम्रा विभिन्न शास्त्रहरूमा पनि रामलाई चाहिँ अगस्त्य संहितामा सबै अवतारको चाहिँ मूल भनेर चाहिँ श्रीरामलाई चाहिँ अगस्त्य संहितामा अगस्त्यजीले बताउनु भएको कुरो चाहिँ यहाँ चाहिँ सान्दर्भिक हुन्छ। उहाँ अगस्त्य संहितामा भनिएको छ कि सर्वेषाम अवताराणाम अवतारी रघुत्तम रामपाद नख ज्योत्स्ना परब्रह्मेति गीयते भनेको छ। त्यस कारणले गर्दा राम परब्रह्म नै हुन्। कसैले राजाको रूपमा स्वीकार्छन् भनेदेखि चाहिँ म चाहिँ भगवान रामको उपासक भएको हुनाले मैले चाहिँ परब्रह्मको रूपमै भगवानलाई, भगवान श्री रामलाई चाहिँ स्वीकारेको छु।
अहिले पृष्ठभूमिमा मन्दिरको आवाज सुनिन्छ, तपाईँ कुन मन्दिर छेउमा हुनुहुन्छ?
यो भोलेनाथ पशुपतिनाथ भगवानको मन्दिरको चाहिँ पारीपट्टि राम मन्दिरको चाहिँ द्वारमै स्थित भएर यो आर्यघाट र राम मन्दिरको द्वारमा बसेर म भगवान श्री रामका भजन कीर्तनहरू, स्तुति वन्दनाहरू नित्य नैमित्तिक रूपबाट गर्ने गर्दछु। बाराह संहितामा पनि नारायणोपि रामांश शंखचक्र गदाधर भनेर भगवान विष्णुलाई पनि रामको अंश हुनुहुन्छ भगवान विष्णु भनेर बताइएको छ। यद्यपि कुनै ठाउँमा भगवान रामलाई मर्यादा पुरुषोत्तमको रूपमा मानिएको छ, कहीँ भगवान श्री रामलाई राजाको रूपमा मानिएको छ र धेरै जसो चाहिँ आनन्द संहिता, राम उपनिषद, हनुमत संहिता, हनुमत उपनिषद तथा ज्योतिषका प्रामाणिक ग्रन्थ पराशर होरा शास्त्रमा पनि भगवान श्री रामलाई सबै अवतारमा श्रेष्ठ मानिएको छ।
रामायणबाट हामीलाई के सन्देश मिल्छ?
हजुर, रामायणबाट के सन्देश मिल्छ भनेदेखि चाहिँ मर्यादामा रहेर आफ्नो जीवनमा मर्यादाको पालन गर्नको लागि चाहिँ भगवान रामले सबै भक्तलाई, जनता जनार्दनलाई चाहिँ प्रेरणा गर्नुभएको छ।
यहाँलाई त भानुभक्तीय रामायण पुरै कण्ठै छ जस्तो छ। यहाँले कति वर्षको उमेरदेखि भानुभक्तीय रामायण पढ्न थाल्नु भएको?
मैले भानुभक्तीय रामायण चाहिँ मेरो 8 वर्षमा यज्ञोपवीत भएको उपनयन भएको श्रावणी पूर्णिमामा। त्योभन्दा पहिला चाहिँ 8 वर्षभन्दा पहिलाको चाहिँ बाल्यकालको अवस्थामा मेरो पिताजी, मेरो पितामह रामायण 8 काण्ड रामायण पाठ गर्नुहुन्थ्यो र अनि उहाँले पाठ गरेको देख्दा देख्दै चाहिँ म प्रारम्भिक 1-2 कक्षामा पढ्ने अवस्थादेखि नै 5-6 वर्षदेखि नै भानुभक्तीय रामायणको चाहिँ मैले चाहिँ अध्ययन गर्न थालेको, पढ्न थालेको छन्दोबद्ध रूपमा।
गाउँघरमा त अरू भाकामा पनि गाउने चलन छ नि,
अरू भाकामा पनि जस्तै एक दिन नारद सत्यलोक पुगी गया लोकको गरु हित पनि ब्रह्मा ताई थिया पर्याचरणमा खुसी गराया पनि भन्ने यस्तो मंगलाचरण इत्यादि हुँदै यही लयमा चाहिँ गाउने गरिन्थ्यो। जस्तै एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया भन्ने त्यो त्यस्तो त्यस्तो प्रसङ्गहरू हामीलाई चाहिँ हामीले भन्ने गर्दथ्यौँ। गाउँघरमा हनुमान नाच गराउने बेलामा चाहिँ यी श्लोकहरू भनेपछि गाउँघरका राम भक्त मानिसहरूमा कम्पन आएर उनीहरू नाचेर उत्सवको रूपमा पनि हनुमान नृत्यहरू गर्ने गर्दथे। त्यो बेलाको चाहिँ कुराहरू recollection for the past memory भन्छ, ती कुराहरू चाहिँ अहिले पनि अद्यावधिक नै छ।
जताकतै अहिले त भारतमा राम राज्यको कुरा चर्चा चलिरहेछ, नेपालमा राम राज्य सम्भव छ?
नेपालमा आदिकालदेखिबाट नै यो राम राज्यकै रूपमा स्थापित हुनुपर्ने हो। विधर्मीहरूलाई चाहिँ बढावा दिनाले र प्रजातन्त्रको नाममा, लोकतन्त्र, गणतन्त्र इत्यादिको नाममा चाहिँ राम राज्यको धारणालाई चाहिँ अलिकति पर्दा राखिएको छ। वास्तवमा चाहिँ यी कुनै पनि तन्त्र नभएर असली राम राज्य नेपालबाटै चाहिँ सुरुवात हुनुपर्ने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु, जय श्री राम।
उहाँ हुनुहुन्थ्यो पण्डित शिवहरि सुवेदी शास्त्री, पर्वतीय पशुपतिनाथबाट। यही मिठो कुराकानीसँगै आजलाई बिदा पाऊँ। भोलि बिहान सबेरै तपाईँलाई बिउजाउन आउने बाचा गर्दै बिदा माग्दछु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली